घर फर्कदा छोराछोरी रुँदै बसेका थिए। मन चरचर्ती चिरियो। सुबोधले मेरो बिरामीमाथि पनि वास्ता गर्नुहुन्नथ्यो। सधैँ मलाई कोपर्न, लुछ्न र चाट्न चाहनुहुन्थ्यो। त्यतिबेला मलाई भयङ्कर द्वन्द्वले च्याप्थ्यो। यस्तो बेला बढ्ता माया मानसिक होस् भन्ने चाहन्थे, चाहे जस्तो कहाँ हुनु। एक दिन मेरी सानी छोरी बाहिर खेल्न निस्केकी 9 बज्दा पनि घर फर्किन। त्यति बेला सुबोध घरमै हुनुहुन्थ्यो। मैले रुँदै छोरीलाई खोज्न सुबोधलाई अनुरोध गरेँ। छोरालाई लिएर म झट्टै निस्किहालेँ। अरू चिनेका दाई भाइहरूलाई पनि सुनाएँ। कति ठाउँमा खोज्दा पनि छोरीलाई पाउन सकिनँ। पसिनाले बेसरी भिजेर घर फर्केँ। हात खुट्टा लल्याकलुलुक भइसकेका थिए। मुटुको धड्कन जोडसँग बजिरहेको थियो। घर फर्कदा सुबोध पलङमा पल्टेर किताब पढिराख्नु भएको थियो। मन साह्रै विक्षिप्त भयो। किन पसिनै पसिना भएर खोज्न गए कि? पुलिसले पाएपछि रेडियोबाट खबर दिइहाल्छ नि। सुबोधको व्यवस्थाको र लापरवाहीको कुरा सुनेर मलाई अचानामा राखेर खुकुरीले टुक्राए जस्तै लाग्यो। अत्यन्त सङ्कटमय वातावरण देखे। काँडै काँडाको झाङमा फालिदिए जस्तो लाग्यो। शरीरभरि नीलकाँडा उम्रे जस्तै लाग्यो। अब प्रश्न गर्नु, जवाब दिनु अनर्थ सम्झे। बाघलाई गाई सम्झेर कहाँ हुन्छ र? सम्झे आजसम्म मैले गाईलाई होइन बाघलाई माया गरिरहेछु, विश्वास र आशा गरिरहेछु। जीवनलाई सम्पूर्ण रूपमा उहाँलाई समर्पण गरेकी थिएँ। सबै लत्तर पत्तर भए। मेरा सम्पूर्ण भावना उदास उदास पोखरीमा फ्याँकिए। म रुँदै थिएँ, तर त्यो आँसु मैले सुबोधलाई देखाइनँ। सुबोधलाई केही भनिनँ। एकछिनपछि एकजना भाइ दगुर्दै आयो म कहाँ। दिदी, चन्द्रमा अस्पतालमा छिन्, मोटरसाइकलले धक्का दिएछ। चन्द्रमा मेरी सानी छोरी। भाइको कुराले म बेहोस भएछु। कति बेला होसमा आए थाहा भएन। उठ्दा सुबोधको काखमा थिएँ। भाइले मेरो कपालमा पानी राख्दै थियो। दिदी, चन्द्रमा बहिनीलाई खास चोट लागेको छैन, होसमै छिन्, नातिनुहोस्, अस्पतालमा हिँड्नुहोस्। त्यो भाइसँग ट्याक्सीमा बसेर अस्पतालमा आउन थालेँ। आउने बेलामा सुबोधले भन्नुभयो, मलाई साह्रै पेट दुखेको छ, चन्द्रमालाई धेरै चोट लागेको रहेनछ, सँगै ल्याऊ। वास्तवमा सुबोध मसँगै जानुपर्थ्यो। अस्पतालमा बिछ्यौनामा छोरीलाई देख्दा भक्कानो फुटेर आयो। छोरीलाई च्यापेर रुन थाले। दाहिने हात भाँचिएर प्लास्टर लगाइसकेको थियो। अरू खास चोट नभएकाले छोरीलाई त्यही दिन घरमा ल्याए। सुबोध पलङमै सुतिराख्नु भएको थियो। रिस उम्लँदा उम्लँदा मुखभरि आइसकेको थियो। यस्तो लाग्यो धरतीभित्रबाट ज्वालामुखी फुटेर लाभा निस्कँदैछ। एउटा मृत विश्वास, आस्था र रिसको ज्वाला फ्याँके सुबोधमाथि। उहाँको मुखै हेर्न मन लागेन, जुन मुखलाई कति लोभी भएर हेर्ने गर्थे। यो मेरो पहिलो रिस थियो उहाँमाथि। घृणै घृणाको पर्खाल उभिदियो अगाडि। सद्भावनाको पुल भत्किदियो। सोचे मेरी छोरी हराउँदा पनि सुबोधलाई चित्त दुखेन। अझ योभन्दा बढ्ता एक्सिडेन्ट भयो भन्ने सुन्दा पनि उहाँले पेट दुखेको बहाना गर्नुभयो। अस्पतालसम्म जानु भएन। आफ्नो रगतमाथि श्रद्धा, माया र करुणाको बदला घृणा राख्ने सुबोधसँग मैले किन सम्बन्ध राख्ने? सम्बन्ध राख्नु पनि अब अपराध सम्झन थाले, किनभने मेरा छोराछोरी मेरा लागि चन्द्र र सूर्य हुन्। सुबोधलाई जसरी मैले माया गरेँ, जुन विश्वास र आस्था राखेँ, तर कहिल्यै पनि मेरा छोराछोरीलाई मायाले बोलाउनु भएको सुनिनँ। छोराछोरीमाथि उहाँको ईर्ष्या थियो, जलन थियो। कत्रो दुर्भाग्य थियो मेरा लागि, मेरा छोराछोरीका लागि सुबोधसँग सम्बन्ध राख्नु मेरो आफ्नै स्वार्थ नभई छोराछोरीको स्वार्थ पनि गाँसिएको थियो। क्रोध मभित्र बढ्दै गयो। सुबोधको उपस्थिति अब मेरा लागि असन्तोषको रूप बन्यो। छोरीको दुर्घटनापछि मेरो मौनता व्याप्त थियो। मेरा उल्लास र उमङ्ग हराउँदै थियो। अब कुनै पनि कुरा मनमा नराखेर व्यक्त गर्ने बाटो खोज्दै थिएँ। एक दिन सुबोधले मेरो हात समात्दै भन्नुभयो, ममता, मलाई थाहा छ तिमी निकै परिवर्तन भइरहेछौ।
यसको कारण के हो? मेरो अन्तरात्माको असन्तोषको कोचिएको पोको पोख्ने ठिक ठाउँ थियो यो। मेरो वेदनाले पाकेको घाउ फुटिसकेको थियो। सत्य र न्यायका लागि कठिन जीवन सुरु भए पनि केही छैन। सुबोध मेरो जीवन रुखमा जोडिएको मसिनो हाँगा हो भने छोराछोरी मेरो जीवन रुखका जरा, हाँगाबिँगा, फल सबै हुन्। छोराछोरीलाई लत्याएर सुबोधलाई सकारौँ, यो मेरो जीवनको भयङ्कर भूल र अपराध हुनेछ। त्यो भूल र अपराधलाई कसैले क्षमा गर्ने छैन। सुबोधलाई लत्याएर छोराछोरीलाई च्यापौँ, यो मेरो त्याग र धर्म हुनेछ, स्वार्थ हुने छैन। किन जवाफ नदिएकी हँ? सुबोधको प्रश्नले झस्के र भन्ने आँट गरे, आज म तपाईँसँग अन्तिम फैसला गर्दैछु, जुन फैसलाले तपाईँलाई चोट पर्ला र मलाई पनि पर्न सक्छ। मैले आफ्ना छोराछोरीका लागि यो कुरा गर्दैछु। जुन कुरा गर्छु भन्ने सपनामा पनि सोचेकी थिइनँ, न त तपाईँले नै सोच्नु भएको थियो। अब मनमा गुम्स्याएर राख्नु उचित छैन। जुन विश्वास र आस्था लिएर तपाईँको सहारा खोजेँ, त्यो सबै मृग तृष्णा रहेछ। अहिले थाहा पाएँ म कुवामा सडिरहेछु, गल्लीमा फ्याँकिरहेछु। मेरा कमजोरीका पर्खालले मेरा शब्दलाई थिचिदिएका थिए। आज ती सबै पर्खाललाई म भङ्ग पारिदिएँ। बहानाको जिन्दगी लिएर बाँच्न चाहन्न, तपाईँको चित्त नदुखाउन धेरै यत्न गरेँ, तर तपाईँले मेरो चित्त दुखाउन छोड्नु भएन। मेरा छोराछोरीप्रति तपाईँको व्यवहार कति रुखो थियो, कति उपेक्षापूर्ण थियो, जसलाई सहन मलाई साह्रै गाह्रो भयो। तपाईँप्रतिको मेरो विश्वास पतझरको पहेँलो पत्ता झैँ मेरो जीवनबाट झरिसकेको छ। हुन त एउटा शानदार र प्रेमपूर्ण जीवन तपाईँसँग बिताउन निकै कोसिस गरेँ, तर सबै तासको महल झैँ ढलिदियो। यो न सम्झनुहोस् कि सम्पूर्ण रूपमा मैले तपाईँलाई नै दोष दिँदैछु। तपाईँलाई यस्तो वातावरण तयार पारिदिने हाम्रो समाजका खराब रीतिरिवाज पनि दोषी हुन्। हुन त तिनीहरूलाई हामी बदल्न सक्थ्यौँ, हामीले राम्रो कोसिस गरेको भए, तर तपाईँले मलाई सघाउनु भएन। तपाईँको हस्तक्षेप र अधिकारभित्र बाँच्न चाहन्न। दुईटा छोराछोरीलाई आफ्नो जीवन आधार मानेर बाँच्नेछु। मेरो छोराछोरीको माया नै ठुलो हो र सम्पूर्ण छ। मलाई कसैको सहारा अब जरुरत छैन। मलाई छोडिदिनुहोस्, मलाई मुक्ति दिनुहोस्। भावावेशमा अविरल आँसु खसाल्दै मैले सबै कुरा पोखेँ। त्यसो भए हाम्रो नाटकीय जीवन तिमीले खत्तम गर्दैछौ होइन? रिसले आँखा रातो पार्दै सुबोधले भन्नुभयो, आखिर जीवन नाटक हो, संसार नै रङ्गमञ्च हो। म तिम्रो जीवन बर्बाद गरिदिन्छु, बदनाम गरिदिन्छु। आक्रोशपूर्ण धम्कीको स्वर थियो। मलाई कुनै परवाह छैन, सबै कुरा सहनेछु, शान्त भावले जवाब दिएँ। सुबोध एक्कासी जुरुक्क उठ्नुभयो। मलाई गडेर आँखा तर्नुभयो, तिर जस्तै बनाएर सुई सुई ती जानुभयो। केही बोल्नु भएन। राति भइसकेको थियो। मुटुको स्पन्दन शान्त भयो। विजयोल्लासको वातावरण चारैतर्फ फैलियो। छोराछोरी पलङमा सुतिसकेका थिए। धेरै समयपछि पाकेको पिलो घाउ फुटेर सन्चो भए जस्तै ठाने। घाँटीमा वर्षौं झुन्डिएको ढुङ्गा खसेर हलुङ्गो भएको सम्झे। सुबोध अब कहिल्यै पनि मेरो घरमा नआइदियोस्। दुईटा छोराछोरीलाई च्यापेर सुते। मनमा उल्लासपूर्ण उत्साह फैलिँदै थियो। निद्रामै छोरो बरबराएको सुने, आमा आमा, सुबोध अङ्कल मन पर्दैन। छोरा अब कहिल्यै आउने छैन सुबोध अङ्कल, सुतिरहेको छोराको गाला मुसार्दै भने अनि सुत्न खोजेँ।